मेरो घरभन्दा माथिबाट एउटा सुन्धारा देवीको मन्दिर छ, त्यहाँ कहिले पनि बाघ नआउने क्या। जब म मरेँ भनेर मेरो यहाँबाट सबै गरेर क्रिया गर्न थालेँ नि घरमा, अनि डेली बाघ आएर कराउने क्या त्यो मन्दिरबाट मेरो घरतिर फर्केर।
Oh my God, कस्तो संयोग है।
मन्दिर माथि छ, अनि त्यो बाघ चाहिँ ठ्याक्क तल मन्दिरको डिलबाट तलतिर फर्केर मेरो घरपट्टि फर्केर कराउने अरे क्या। त्यो एउटा सङ्केत होला भगवान्ले नगर भने होला क्या त्यो।
हो नि,
त्यो मान्छे जिउँदैछ नगर भनेर, जस्तै मान्छेलाई भगवान्ले एउटा न एउटा सङ्केत दिएको हुन्छ, मान्छेले पशु बाघ बुझ्दैन भन्छ नि।
हो नि,
अनि तपाईँको ठ्याक्क त्यहाँ बाघ कराउने डेली है। अनि 11 गर्ने बेलामा त त्यो उसमा गएर चाहिँ ए दुना टपरीहरू सबै बगाउनु पर्छ नि त त्यो होइन खोलामा। अनि त्यो पनेरामा गएर त्यो बगाउने बेलामा त्यो एरियामै नभएको काग क्या, कसैको पनि त्यो काजक्रिया गर्दाखेरि त्यस्तो कागै नआउने। अनि त्यो दिन जुन मेरो त्यो 11 म मेरै भन्नु पऱ्यो त होइन त्यतिखेर है, त्यो 11 गर्ने बेलामा चाहिँ तपाईँको काग यति आयो अरे कि होइन, टाउकोमै ठुङ्ला जस्तो गर्ने क्या त्यहाँ मान्छेहरूले हटाउनु पर्ने, त्यो पनि एउटा सङ्केत दिएको रहेछ। अनि जुन म मऱ्यो भनेर त्यो किरे बस्दा बस्दै मेरो घरमा कुकुरै थिएन, एउटा कालो कुकुर कहाँ कहाँबाट आएछ है, यस्तो खाना पाए जस्तो कुकुर आएर बसेको। अनि त्यो जस्तै अब क्रिया बस्ने बेला त कुकुरलाई चाहिँ अब तपाईँको छुइछाइ हुन्छ भनेर गाली गर्छ नि। अनि मेरो घरबाट चाहिँ दिदीहरूले पनि लखट्न खोजेको मान्दै मानेन अरे, छोड्दै उसको हंसा होला त्यो ठाउँ राखेर खाँदै भनेर। त्यो कुकुर जब मेरो त्यो क्रिया गर्न त्यो 13 दिनसम्म त्यो मेरै घरमा बसिरह्यो अरे। अनि अब त्यो 13 दिनको काम सिद्धियो भनेपछि त्यो कुकुर नि गायब भयो, भाग्यो, कहाँबाट आयो त्यो। त्यस्तो भयो एउटा। यसरी अब क्रिया सिरिया गऱ्यो। अनि पछि 29 दिन कि 32 दिनमा होइन नाम निकालेको माओवादीले, यति यतिजना चाहिँ हाम्रो सम्पर्कमा छ भनेर चाहिँ नाम निकालेपछि अनि पत्रिकामा नाम आयो। त्योभन्दा पहिलो चाहिँ कसरी थाहा पाएको भने ए नाम आउँदाखेरि पनि मान्छे अनौनै हो, ए हो कि होइन के थाहा भन्ने भयो नि त होइन, भरम पनि हुनसक्छ भन्ने कुरो भयो।
हो त, अनि अनि
नेपालगञ्जमा मेरो गाउँको एकजना फुपू दिदी अधिकारी, उहाँ चाहिँ अधिकारी हुनुहुन्छ होइन, उहाँ चाहिँ बिहा गरेर कता कताबाट नेपालगञ्ज बसाइ सरेर जानुभयो या के, त्यतिखेर माओवादीको एफएम चल्ने नि त जोडा,
अनि हामी बिमिरा पनि सुन्थ्यौँ नि।
होइन, माओवादीको एफएममा चाहिँ पिलीको कालीकोटको पिलीको आक्रमणमा परी यतिजना त्यहाँको सैनिक चाहिँ माओवादीको कब्जामा होइन, जनमुक्ति सेनाको कब्जामा रहेको छ भनेर चाहिँ खुलाएछ नाम। अनि नुवाकोट जिल्ला घर भई फलाना गाविस होइन, फलाना वार्डको केशरबहादुर थापा मगर भनेर नाम सुन्नुभएछ त्यो भिनाजुले, उहाँको भिनाजुले सुन्नुभएछ। सुन्ने बित्तिकै त्यतिखेर सिडिएमए फोनको जमाना थियो, सिडिएमए फोनमा फोन गरिदिनु भएछ, ल त्यहाँ त यस्तो यस्तो भयो, तपाईँहरूको मान्छे जिउँदै रहेछ, अब काज क्रिया त गर्यो, मान्छे जिउँदै रहेछ, ल मैले रेडियोमा यो समाचार सुनेँ भनेर खबर गरिदिनु भएछ। अनि त्यहाँ त झन् हाहाकार भयो, अब ल मान्छे जिउँदो रहेछ, माओवादीले चाहिँ किडन्याप गरेर ल्याएर रहेछ भन्ने कुरा भयो। अनि त्यसपछि अब गाउँको मान्छेहरू सबै खुसी हुन थाल्यो त्यतिखेर होइन, खुसी हुन थाले। अनि त्यसपछि अब ल ठिक छ, मान्छे जिउँदै भएदेखि अब जे भए पनि अब मान्छेको लेखान्तर हो, भाग र भोग होइन, हुनिहाल दैव नटार भन्छन्, अब उसको लेखान्तरै त्यही थियो भनेर चित्त बुझायो। अनि त्यसपछि हामी अब उता उतै जाजरकोटको घुमाउँदा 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 जाजरकोटको सेफु खोला भन्ने ठाउँमा है विदाई कार्यक्रम रह्यो नि त। आइसिआरसी अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीका मान्छेहरू गएको थिए। मानव अधिकारबारे चाहिँ तपाईँको चौजारीमा रहेछ रुकुमको है।
ए
सेफु खोलामा लिन गयो, गइसकेपछि त्यहाँ विदाई कार्यक्रम भयो। अनि माओवादीले त्यतिखेर हामीलाई 500 रुपियाँ हो कि 600 रुपियाँ कति समथिङ त्यस्तै चिठी खाम हालेर दिएको थियो, फुलमाला लगाएर बिदा गऱ्यो। अनि त्यो रात त्यहीँ बितायो। भोलिपल्ट माओवादीले त्यहाँबाट कालीमाटी भन्ने ठाउँसम्म तपाईँको हामीलाई स्कर्ट गरेर पुऱ्याउन आयो। कालीमाटी भन्ने ठाउँमा आइसकेपछि त्यहाँ रात पऱ्यो। रात परेपछि माओवादी त्यहीँ हामीलाई खानापिनाको बन्दोबस्त मिलाएर उनीहरूले पहिले मिलाइदिइसकेको रहेछ। त्यहीँ बसेर रातभरि त्यो बलिदान भन्ने फिल्म हेरायो। त्यसपछि माओवादी र हामी छुट्यौँ। माओवादीले हामीलाई के भन्यो भने तपाईँहरूलाई हामी अलिकति प्रोटेक्सन चाहिँ अलिक बिच बाटोसम्म दिन्छु, भोलि सरकार पक्षबाट के हो भने फेरि हाम्रो उसमा आउँछ भनेर हामी चौरदारी पुग्यौँ। रुकुमको भेरी नदी हो कि के हो त्यो,
होला होला, भेरी सानी भेरी उता उता।
त्यो झोलुङ्गे पुल चढेर पारिपट्टि चौरदारीको एउटा सानो बजार रहेछ। त्यहाँ त लोकल माछाहरू है त्यतिखेर, अब अहिले पाइन्छ पाइन्न, होटलहरूमा खाना छ सोद्धाखेरि खाना रहेछ। अनि अब सबैले आफू आफूले पैसा तिरेर खाने भनेपछि हामीलाई त त्यो खर्च गएको थियो नि त भाडा खर्च। त्यहाँबाट खाना खायौँ, माछा खाना टन्न खायो, आनन्द भयो। त्यसपछि हिँड्दै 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 गयो जाजरकोटको खलाङ्गा ब्यारेकमा हामीलाई आइसिआरसीले त्यहाँ पुऱ्याउनु पर्यो। अस्ति हाम्रो त्यो जोडाले भन्नुभयो नि, के नाम बिर्सेँ, काजी अधिकारी जोडाले।
काजी हो।
त्यो बेलामा त्यो तल चाहिँ चेक पोइन्ट चेकपोस्ट रहेछ होइन, ड्युटी। अनि हाम्रो साथीहरू त प्रायः अर्ध ड्रेसमै थियो।
ए भद्रको।
कतिपयले चाहिँ ड्रेस फाल्न लगाएर सिभिल लुगा जे जे पाउँछ त्यति लगाउन दिए माओवादी त्यतिखेर। अनि कतिपयले चाहिँ म मेरो पल्टनको चिनो म फाल्दिनँ भनेर लाएर हिँड्नुभएको थियो क्या। अनि त्यहाँ पुगेपछि एउटा सिपाहीले पल्टनको बेइज्जत गरिस् होइन, तैँले यो किन लाएर आइस् भनेर भन्दाखेरि चाहिँ त्यतिखेर आइसिआरसीको मान्छेले के भन्यो भने तपाईँ नेपालीहरू होइन, तपाईँको साथी यस्तो दुःखमा परेर आइरहेछ, यो तपाईँको साथीको ठाउँमा तपाईँ भइदिएको भए त्यो पीडा तपाईँले त भोग्नु पर्थ्यो नि त, उहाँ पीडाको अवस्थामा हुनुहुन्छ, तपाईँहरूको बुद्धि छैन, 5 पैसाको बुद्धि छैन तपाईँहरूको, तपाईँको कमान्डर को हो, म कुरा गर्छु उसँग भन्यो।
सही हो नि, हो।
त्यस्तो भन्यो क्या उहाँले। अझ अलि त्यस्तै त्यस्तै कुराहरू पनि गरेको थियो, अब यसमा नभनौँ। अनि त्यसपछि माथि गयो, मनोरञ्जनहरूमा लगेर राख्यो। त्यहाँबाट पछि हामीलाई नेपालगञ्ज आयो, खलाङ्गा ब्यारेक, जाजरकोटको सदरमुकाम खलाङ्गा, खलाङ्गामा चाहिँ तपाईँको हामीलाई त्यहाँ लगेर राख्यो। अनि खानासाना खुवायो, त्यहाँ दुई दिन राखेर अनि तल नेपालगञ्ज आएको, नेपालगञ्जबाट अनि लगनखेल।
नेपालगञ्ज त्यो हामी जाँदाखेरि जहाँ राखेको थियौँ त्यहीँ राख्यो यता?
हो, त्यहीँ हो, त्यहीँ। त्यो जुन गाडी पार्किङ थियो नि,
गाडी पार्किङभित्र त्यो टारपोलिथिन बिछाएर त्यहाँ त अलिअलि रगत पनि थियो पुरानो टोलीको।
त्यहाँ त त्यहाँ हामी आएर बस्दाखेरि पहिला लास पनि त्यहीँ ल्याएर फालेको रहेछ होइन।
थुपारेको हामीभन्दा पहिला।
अनि त्यहाँ तपाईँको त्यो पुरै पाउडरहरू फालिराखेको थियो, पुरै पाउडर थियो त्यहाँ। अनि त्यो माथि गएर गनाएर खप्न खानु थिएन नि त्यहाँ त। अब त्यसै पनि त्यहाँको पानी पनि गनाउने खान नसक्ने है। त्यहाँबाट लगनखेलमा लिएर आयो। लगनखेलमा लिएर आइसकेपछि त्यो फ्यामिली भेटघाट भयो। सबैभन्दा पहिला मेरो फ्यामिली भेट्न आउनुभएको थियो। त्यसपछि हामी अब पल्टन फर्केर त्यो भनेँ मैले। अनि अब दसैँमा घर जाने ऊ भयो माहौल त्यस्तै त्यस्तै भएर म घर गएँ। अनि गाउँको मान्छे सबैजना आउनुभयो। अनि अङ्कलले सुरुमै अब बाबाआमाको मुख हेर्न नपाउने रहेछ क्रिया गरिसकेपछि होइन। अनि त्यसपछि अङ्कलले किन हेर्नु होला आफ्नो छोरा हालेर होइन, पहिले हेर्नुभयो, बाबाआमाले चाहिँ हेर्नु भएन।
त्यही त।
अनि धारामा गएर तपाईँको त्यो सानो उसमा चाहिँ घिउ हालेर।